हरेक फाइल खोलिन्छ अब। Thank you so much.
दर्शकवृन्द, गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ ब्याक भएका छन् भने यति बेला विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनले शपथ लिनुभएको छ।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
चैत्र 13 गते शीतल निवासमा प्रधानमन्त्री बालेन्द्र शाह सँगसँगै शपथ ग्रहण गर्नुभएका गृहमन्त्री सुदन गुरुङ जम्मा 27 दिनपछि राजीनामा दिएर थन्किनु भएको थियो। अहिले उहाँमाथिको अनुसन्धान सकिएर उहाँलाई फेरि गृहमन्त्री बन्ने ढोका खुल्यो र अहिले सरकारले फेरि उहाँलाई गृह मन्त्रालयमै फर्काएको छ।
आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो,
यसअगाडि वर्तमान सरकारको नेतृत्व बालेन्द्र शाहले गरिरहँदाखेरि सुरुवातकै दिनमा गृहमन्त्रीको रूपमा शपथ खाएका सुदन गुरुङले जम्मा जम्मी 27 दिन गृहमन्त्रीको रूपमा कार्यभार सम्हालिसक्नु भएको थियो। त्यस पछाडि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो, जसमा उहाँको 260 रोपनी जमिन, 59 तोला सुन र 6 किलो चाँदी, त्यो सँगसँगै विभिन्न क्षेत्रमा उहाँको सेयर लगानीहरू देखियो, जसमध्ये 57 लाख बराबरको सेयर मार्केटमा त्योभन्दा बढी 2 करोड 74 लाख बराबरको सेयर देखियो। लगायत विभिन्न विवादित व्यक्तित्वहरू, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदार रहेको आशंका, व्यावसायिक साझेदारी रहेको पनि विवरण सार्वजनिक भइसकेपछि तत्कालीन गृहमन्त्री सुदन गुरुङ विवादमा मुछिनु भएको थियो। त्यसपछि नैतिकताको आधारमा आफ्नो सम्पत्ति छानबिन होस् र संलग्नताको विषयमा छानबिन होस् भनेर उहाँले वैशाख 9 गते राजीनामा दिनुभएको थियो। यो सँगसँगै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्रीको भूमिका निर्वाह गर्नुभएका महावीर पुन, जो म्याग्दीबाट प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुनुभएको हो, फागुन 21कै सोही ताकाको निर्वाचनमा गोर्खा 1बाट निर्वाचित भएका सांसद सुदन गुरुङ यो दोस्रो पटक उहाँ गृहमन्त्री बन्दै हुनुहुन्छ। यसरी पछिल्लो समय विज्ञान प्रविधिको विषयमा आविष्कार केन्द्र खडा गरेर नै नवप्रवर्तनको विषय उठाइरहनुभएका महावीर पुन, जो म्याग्दीबाट निर्वाचित सांसदलाई अहिलेको बालेन सरकारले उहाँलाई विज्ञान प्रविधि नवप्रवर्तन मन्त्री बनाएको छ। यति बेला हामी सिंहदरबारभित्रबाट गृहमन्त्रीको सभाकक्ष अगाडिबाट गृह मन्त्रालयको परिसरबाट बोलिरहेका छौँ।
गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
यति बेला जेनजी आन्दोलनमा कतिपय घाइते भएका व्यक्तित्वहरू र आन्दोलनमा योगदान दिएका व्यक्तित्वहरू पनि यहाँ सहभागी हुनुहुन्छ भने सुरक्षा निकाय, कर्मचारी, पत्रकार लगायतको बाक्लो मात्रामा उपस्थिति छ।
मैले अघि पनि भनिसकेँ, यो राजीनामा भनेको अब आफ्नो कारोबारको हिसाबले, आफ्नो लगानीको हिसाबले केही कुराहरूमा चाहिँ अब हिसाबीका कारणले होइन, विवादात्मक कुराहरू बिचमा आएर होइन, अब यो चाहिँ कसैले उहाँलाई राजीनामा देखिदियो भनेर भन्न लगाएको होइन कि उहाँले आफ्नो नैतिकताको आधारमा यो कुरा पनि बुझ्नुपर्छ कि उहाँले एउटा ऐतिहासिक कुरा पनि गर्नुभएको छ क्या। यति ठुलो गरिमामा गृहमन्त्री जस्तो पदमा बसेर राजीनामा सजिलै कसैले दिन्छ? हेर्नु भएको छ नि, पुरानो दलको हिस्ट्रीहरू हेर्नु भएको छ नि, सदनमा हानाहान हानाहान थापाथाप सडकमा आन्दोलन त्यस्तै हुँदाखेरि पनि लिसो चिपे जस्तै चिप्किने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। तर उहाँले नैतिकताका हिसाबमा मलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, म राजीनामा दिन्छु भनेर राजीनामा दिनुभएको ऐतिहासिक कुरा हो नि त यो कुनै।
दर्शकवृन्द, गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङको कमब्याक। 2082 सालको चैत्र 13 गते पहिलोचोटि गृहमन्त्री बनेका सुदन गुरुङले 83 सालको वैशाख 9 गते अर्थात् पहिलोचोटि गृहमन्त्री भएको 27 दिनमै राजीनामा दिनु परेको थियो। सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धानमा तानिएका दीपक भट्ट, व्यवसायी दीपक भट्टसँगको संलग्नता लगायत उनकै सम्पत्ति विवरणको अस्वाभाविकताको विषय पनि उठेर उनले नैतिकताको हिसाबमा राजीनामा दिएका थिए र आज फेरि छानबिन समितिले उनको सम्पत्तिको स्रोत लगायत संलग्नतामाथि खासै प्रश्न नउठाइसकेपछि, एक हिसाबले क्लिन चिट दिइसकेपछि उनै सांसद सुदन गुरुङ, पूर्व गृहमन्त्री सुदन गुरुङले नै यो मन्त्रालय सम्हाल्दैछन्। उसो त वैशाख 9 गते सुदन गुरुङले राजीनामा दिइसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले कुनै व्यक्तित्वहरूलाई, कुनै सांसदहरूलाई गृह मन्त्रालयको जिम्मेवारी दिनु भएन, बरु गृह मन्त्रालयको जिम्मेवारी समेत आफैले कार्यभार सम्हाल्नुभयो। यो अवस्थामा चैत्र 13 गते शपथ खाइसकेपछि तत्कालीन अवस्थामा विगतको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शपथ खाएको 24 घण्टा नपुग्दै पक्राउ गर्न सफल भएका सँगसँगै जेनजी आन्दोलन ताकाका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पनि शपथ खाएको 24 घण्टा नपुग्दै समाउन, अनुसन्धानको दायरामा ल्याउन सफल भएका पूर्व गृहमन्त्री सुदन गुरुङ लगायत त्यसपछि एकपछि अर्को एक्सन ओरिएन्टेड काम गर्दै आएका सुदन गुरुङलाई फेरि यो केही बिचको अनुसन्धानपछि प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई नै कमब्याक गराएका छन्।
उहाँले चाहिँ हाम्रो एउटा पुल हुन्छ नि, एउटा पुल माध्यम यताको खोलालाई उतासम्म जोड्ने एउटा हिँड्ने बाटो बनाउने एउटा पुल हुन्छ नि, पुलको माध्यम गर्नुभयो, अरू केही पनि छैन उहाँले।
सुदन गुरुङ गृह मन्त्रालयमा नहुँदाखेरि कतिको अप्ठ्यारो भोग्नु पर्यो तपाईँ?
अप्ठ्यारो त त्यति जे होस् अलिकति उहाँ भएको जस्तो चाहिँ अनुभूति भएन, तर धेरै गाह्रो चाहिँ थिएन।
उहाँको कमब्याकलाई कस्तो लिनु?
कमब्याकलाई एकदमै धेरै खुसीका साथ, एकदम कस्तो तरिकाले भनौँ, म यसलाई एक्सप्लेनै गर्न सक्दिनँ। एकदमै खुसी छौँ हामी, एकदमै उत्सुकता छौँ। म मात्रै होइन कि म मेरो युवा साथीहरू, जेनजी साथीहरू, मलाई जेनजी साथी मात्रै होइन, युवा बुढाहरू जसले सुदन गुरुङलाई चिन्नुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ।
सबैले चाहियो।
सुदन गुरुङ सबैलाई चाहिएको छ, सुदन गुरुङ आउनै पर्छ भन्ने।
त्यसो भए आज उहाँलाई स्वागतको लागि गृह मन्त्रालय पुग्नु भएन त?
एकदम स्वागतको लागि उहाँलाई अब उहाँले भन्नुभएको छ खादा माला बधाई दिन केही नआउनु होला, तर पनि म टाढेदेखि भए पनि बधाई दिउँला भनेर चाहिँ आइपुगेँ।
दर्शकवृन्द, 2082 सालको भदौ 23 र 24 गतेभन्दा अगाडि सामान्य एकजना युवा, एकजना अभियन्ता व्यक्ति सुदन गुरुङ, जो हामी नेपाल नामक एउटा संस्था गठन गरेर समाजसेवाको क्षेत्रमा हुनुहुन्थ्यो। विगतमा भूकम्पदेखि नाकाबन्दी सँगसँगै विशेष गरी कोरोना कालमा सक्रिय रहेका समाजसेवी सुदन गुरुङ जब 2082 सालको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा अगुवाको भूमिकामा निर्वाह गरे। भदौ 23 र 24को जेनजी आन्दोलनपछि कोही पनि फ्रन्टमा म नेतृत्वदायी भूमिकामा थिएँ भनेर नआइरहँदाखेरि सुदन गुरुङले आँट गरेर अगाडि आउनुभयो। त्यसपछिदेखि नै लगभग सबै व्यक्तित्वहरूको चासो र मिडियाको चासोमा रहेका सुदन गुरुङ अन्तत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1बाट अत्याधिक मतले विजयी हुँदै सङ्घीय संसदको सदस्यको रूपमा निर्वाचित हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, त्यसपछिको उसको लोकप्रियता सँगसँगै जेनजी आन्दोलन, त्यसपछि यो नयाँ शक्तिले केही गर्छ कि भन्ने आशाका साथमा जेनजी युवाहरूको पनि बढी भरोसा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि 4 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिसकेर मेयरको रूपमा सफल भएका बालेन्द्र शाहले मेयरको राजीनामा दिइसकेपछि राष्ट्रिय राजनीतिमा प्रवेश र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको अङ्गीकार र एक किसिमको सहयात्राले साँच्चै देशमा रौनकता आयो। फागुन 21 को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट अर्थात् 2/3 नजिक मत दियो। त्यसपछि गठन भएको एकलौटी बलियो सरकारमा गृहमन्त्रीको रूपमा अट्न सफल भएका तिनै जेनजी अभियन्ता, पहिलेका सामाजिक अभियन्ता र गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद सुदन गुरुङ आज फेरि दोस्रो पटक गृहमन्त्रीको रूपमा आउनुभएको छ भने यति बेला महावीर पुनलाई पनि वर्तमान शक्तिशाली सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सांसदमध्ये हुन त सभामुख बाहेक 181 सांसदहरू अहिले कायम छन्, त्यो भइरहँदाखेरि त्यसमध्ये कोही टिपेर ल्याउन सकिन्थ्यो, कसैलाई मन्त्रालय दिन सकिन्थ्यो, चित्त बुझाउन सकिन्थ्यो। धेरैले कतिपय असन्तुष्टि जनाइरहेको अवस्थामा मन्त्री बन्ने दौडधुपमा अथवा आशामा बसिरहेका सांसदहरूको लाइनबाट छुट्टै लाइन अर्थात् स्वतन्त्रबाट निर्वाचित भएका महावीर पुनलाई वर्तमान बालेन सरकारले टपक्क टिपेर मन्त्री बनाएको छ। यो पनि सानो आँट होइन। एक हिसाबले जनताको सेन्टिमेन्ट, विशेष गरी महावीर पुन एक्लै स्वतन्त्र सांसद भए पनि उनले धेरैभन्दा धेरै जनताहरूको सेन्टिमेन्ट र जनभावनामा बस्न सफल र धेरै आम मानिसहरूको माया सद्भाव पाएका महावीर पुनलाई पनि वर्तमान सरकारले क्यास गरेको छ, यो वर्तमान मन्त्रीमण्डलमा ल्याएको छ। र वास्तवमै अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको बालेन सरकार, बालेन शाह नेतृत्वको सरकारमा महावीर पुनको उदयले पनि अझ आम जनमानसको सेन्टिमेन्ट, जनभावनालाई अझै यो सरकारले क्यास गरेको छ, ग्रहण गरेको छ, लिन सफल भएको छ भन्दा फरक पर्दैन।